यता लुगा सुगा धोएर सुकाइरहेको छ। यो चाहिँ सुकिसकेको लुगा है अलरेडी। ल हेर्न सक्नुहुन्छ सबैजनाले है, यसरी लगाइदिएको छु। अनि त्यही हो है, दैलो पनि खुल्लै पो छ त, यसरी लगाइदिएको छु। हेलो एन्ड नमस्ते सबैजनालाई, I hope सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो धेरै पछि म भ्लग आयो त है साथीहरू, त्यही हो दसैँ तिहारले गर्दाखेरि म पनि हल्का हल्का भ्याएको थिइनँ भ्लग ल्याउनु। सो आजदेखि चाहिँ लाइभ पनि आउँछ नाइटको, सो त्यसको साथसाथ भ्लग पनि आउँछ। सबैजना सम्पूर्ण मेरो साथीहरूले माया गरिदिनु होला है। सो हेर्नु सक्नुहुन्छ आज भोलिको वेदरहरू यस्तो बिग्रिरहेको छ कि सो होइन, हाम्रो पूर्वी नेपाल क्षेत्रतिर चाहिँ भारी बर्सात हुने कुरा छ है। हेर्नु न यस्तो भइरहेको छ पूर्वी नेपाल क्षेत्रमा चाहिँ। अस्ति जुन दसैँको बेलातिर खतरा आएको थियो नि पानी, त्यसको पनि डबल आउने कुरा छ है। अनि त्यसैमा फेरि के को यहाँनिर प्रोटेस्ट चल्ने पनि कुरा छ है, कति दिनलाई हो, अनिश्चितकालको लागि प्रोटेस्ट चल्ला जस्तो कुरा भइरहेको छ है। सो त्यही हो हेर्नु न। अनि अरू त त्यही हो साथीहरू, च्यानललाई लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु चाहिँ नभुल्नु। सो यति भन्दै आजको ब्लग स्टार्ट र थाहा पाइहाल्नुभयो होला के कस्तो छ मौसम भनेर पनि, एकदम चिसो है। मैले चाहिँ भर्खर लुगा सुगा धोएर भर्खर मैले चाहिँ सुकाइरहेको, पानी आउला जस्तो छ गाइज। सो त्यही हो। अनि तिहारमा घर चाहिँ त्यस्तो उयो बनाउनु पाइएन होइन, त्यही हो है। हेर्नु सक्नुहुन्छ हेर्नु साथीहरू, तिहारमा चाहिँ दीपावलीमा चाहिँ त्यस्तो बनाएन क्या घर। यसपालि चाहिँ फुलै कम्ती थियो, मतलब यसपालि अलिकति तिहार छिटो भएको कारणले गर्दाखेरि त्यही भयो क्या, त्यही भयो। हेर्नु न फुलै कम्ती हाल्नु पऱ्यो है, देखाइदिइहाल्छु नि त है। यता लुगा सुगा धोएर सुकाइरहेको छ। यो चाहिँ सुकिसकेको लुगा है अलरेडी। ल हेर्नु सक्नुहुन्छ सबैजनाले है, यसरी लगाइदिएको छु। अनि त्यही हो है, दैलो पनि खुल्लै पो छ त, यसरी लगाइदिएको छु। हिजो भर्खर केबल तानेको हो गाइज। सो त्यही हो। ल त साथीहरू, कुरा गर्दै गरौँ ल। त्यही हो, अब एकछिन पछि भेट्छु म, मेरो हल्का त्यो लुगाहरू टिप्नुपर्ने छ। पानी छिटाउनु थालिसक्यो क्या साथीहरू, अब फेरि पानी पर्ला जस्तो छ, बगाउनै पर्यो गाइज। अस्तिको त्यो पहिरोहरू चलेको त्यस्तै थियो, तपाईँहरूलाई देखाइहालेँ मैले है। ल त्यही हो, अहिले चाहिँ यस्तै छ होइन। मैले यहाँनिर न दसैँमा हाम्रो घरमा नि के साह्रो चलेछ क्या यस्तो आम्मा होइन। मैले सबै गाडिदिइरहेको छु। यो चाहिँ धेरै भयो क्या, धेरै अति भयो। कति 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 19मा दुई तिनवटा चाहिँ पुरानो पुरानै थियो। यो दसैँ र तिहारमा चाहिँ 19वटा सकिएछ गाइज। यहाँ हेर्नु न अस्तिको यहाँनिर कस्तो डेन्जर गएको थियो क्या, यहाँ पनि अझै यहाँ त पड्केकै छ होला, यता मुनि चाहिँ पड्केरै गएको छ, त परसम्मै पड्केको छ क्या यो। अनि यहाँ चाहिँ बाबा र मेरो काम, यहाँनिर गहिरो फुटेको थियो क्या, यति यतिसम्म दबिएको थियो यहाँ तलसम्म। यहाँनिर यता माटो हालेर यति माथि हाई गरेको हो क्या, यो तलसम्म दबिएको थियो। यहाँ पर पहिरोको माटो ल्याउँदै हाल्दै होइन, अनि त्यसलाई दबाएको क्या, धेरै धेरैमा धेरै दबायौँ। अनि त्यही हो, हेर्नु त पहिरो यहाँनिर फेरि औला जस्तो छ क्या यहाँनिर, यही पानी उयो हो भने यहाँनिर अब चाहिँ अलिकति डरमर्दो चाहिँ हुने भयो, किनकि यो रुख लोडिहाल्यो भने केबलको तार चुट्टिने रहेछ हो, अलिकति त्यो डर भयो, त्यही हो। अरू त यहाँ हेर्न केबलको तार फेरि सिधा माथि, यो माथिको रुख आयो भने ठ्याक्कै भेट्छ क्या। सो यतानिर ओह्रालो हेर्नु न यस्तो बनाइदिएको औँलिसो, सबै अम्लिसोहरू होइन धुट्टो भयो क्या यहाँनिर। यहाँ मैले अलिअलि यो निकालेर यो डढाएको डढिएन क्या, अलिक पछि फेरि सुकेपछि डढाउँ भनेको अब पानी स्टार्ट भयो गाइज। सो त्यही हो, सबैजनाले दसैँ तिहार राम्रै मनाउनु भयो होला, तर पानी र यस्तो कारणले गर्दा कसरी मनाउनु भयो र भन्नु। अनि सो बिचमा यहाँनिर अस्तिको लाइटहरू हालेको भिडियोहरू गरेको होला मैले, सो तपाईँहरूलाई म अलिअलि देखाइदिउँला।
है त। हेर्नु न फुल चाहिँ अहिले चाहिँ ढकमक्क फुलिरहेको छ, तर अमितै लाग्दो भइरहेको छ टक्कै है। अस्ति तिहारमा फुलेन किनकि यसपालि तिहार अलिक छिटो, फुल ढिलो भयो क्या, सधैँको टाइममा हो फुल चाहिँ, तर तिहार छिटो भएको कारणले गर्दा है त। त्यो चाहिँ त्यही हो। म चाहिँ अहिले चाहिँ हाम्रो त्यही लगभग 5 बज्न आँटिसकेको छ है, भ्लग स्टार्ट हान्दा काम सकेको थिइनँ नि त, त्यही हो। अनि यसो हेरिहालिदेऊ, हेर न ल लालुपाते फुललाई क्या खतरा लालुपाते फुल दिएको छ यार, बब्बाल फुल दिएको छ क्या लालुपाते फुल चाहिँ, हेर न होइन, कडा फुल दिएको छ लालुपाते। सो आच्छु अस्ति गएको पहिरोहरू हेरिदिइहाल होइन, देखेको पनि छ। मेरो आँपको बोट यत्रो भइसकेको छ गाइस। सिमी किन्नु अब केटाहरू, के सिमी भन्छ यसलाई चाहिँ, घिउ सिमी होला यो रातो रातो देख्दैछ नि, यो रातो देख्ने घिउ सिमी होइन, खालखालको सिमी छ क्या यहाँ, भेराइटी भेराइटी छ। यो घिउ सिमी भयो, अर्को खै के सिमी हो थाहा छैन गाइस मलाई त। सो हेर पहिरो गाइस, आम्मामा केटाहरू पहिरो हेर, दिन चाहिँ यस्तो भइरहेको छ कि पानी आउला जस्तो भएको थियो, धन्न आइदिएन। अम्बक खाने केटाहरू, अम्बक हेर, अम्बक त देख्दैन क्या छ, अम्बक चाहिँ सानो सानो छ, यत्रो यत्रो छ क्या अम्बक। आम्बक खाइदिन्छौ केटाहरू, आम्बक तिमीहरूले आम्बक खान्छौ खाँदैनौ होला। ल साथीहरू त्यही हो, जाडो जाडो भयो अब धेरै पछि भ्लगमा आएँ, सपोर्ट गर्नु होला, लाइभमा पनि आउँछु, सो लाइभमा पनि सपोर्ट गर्नु। त्यही हो, भोलिदेखि चाहिँ अब रेगुलर भ्लग आउँछ भनेर भन्छु, तर खै कोही बेला के हुन्छ कोही बेला के हुन्छ है त। सो सबैजनालाई अब यो भ्लगमा सपोर्ट गर्नुभयो, अर्को भ्लगमा बेसी सपोर्ट गर्नु, यहाँसम्म सपोर्ट दिनुभयो यसरी नै सपोर्ट गर्नु।